नमस्ते अनि lots of people, welcome back to my YouTube channel. It's me Manju Moktan. स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। अस्तिदेखि भ्लग कन्टिन्यू गर्न पाएको थिएन। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, कुशल साथीहरू। आज चाहिँ यसो अघि त्यस्तो जर्को घाम लागेको छ, अहिले चाहिँ मौसम ठिकै छ। यसो साथी र म चाहिँ घुम्न जाने, के कपाल पनि मुखमा आएर टाँसेर बसिरहेको। आज यसो घुम्न गइदिउँ भनेर निस्केको। म चाहिँ साथीको घरमा जाँदैछु, ऊ चाहिँ मलाई कुरिरहेछ, उसलाई भेट्छु अनि जान्छु। ओइ ढोकल, म चाहिँ साथीकोमा आइसकेँ। ढोकलाई अघिदेखि कराएर बसिरहेको होइन, ढोको खोल छिटो, घर भत्काइदिउँ के हो?
आऊ लड्की ह्यान्डसम भएर आएछ। ओ अझ भ्लग गरिरहेको रहेछ।
अनि ह्यान्डसम भन्छस्, ब्युटिफुल भन्नु पर्दैन, ब्युटिफुल भन्नु पर्दैन।
अझ भ्लगमा आइरहन्छ यार।
रेडी भइस्?
यस्तै जान्छु ल, के चेन्ज गर्नु
अनि के त, अनि के भयो त? अनि हुन्छ
ल देखा न।
हुन्छ हौ, हुन्छ।
हुन्छ कहिलेकाहीँ त
अँ छोप्नु पर्ने चिज चाहिँ जतन गरेर छोप,
पागल
अरू बाँकी चाहिँ ठिक छ होइन। अब
त्यसो छ त
फेरि गाह्रो पर्ला फेरि बाटोतिर मान्छेलाई।
त्यो छ कसलाई पागल नि।
ल हिँडौँ हौ, हिँडौँ। म जुत्ता लगाएर आएँ यहाँभित्र।
हुन्छ म त
के बजाइरहेको ठ्याक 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 यहाँ?
त्यहाँ लाइभमा गरिरहेको, त्यहाँ लाइभ चलिरहेको
ए तेरो लाइफमा त के हो यस्तो?
मेरो लाइभमा है।
सिलाइ बुनाइको काम भइरहेछ कि?
यत्तिकै चल्दैन।
चल्दिउँ चल्दिउँ,
अनि के भइरहेछ र खोइ त देख्छ र।
छोप छोप। मैले यहाँ नेल पोलिस लाउनै भ्याएन आज, टाट्टै पानी भएर।
अनि त्यसो भने म फुल टी सर्ट लाएर हिँड्नु पऱ्यो नि त, माथिसम्म फुल टी सर्ट लाउनु नि।
किन माथिसम्म पर्दैन कि भयो हुन्छ ल।
अँ
हामी चाहिँ लोकेसनको वरिपरि आइपुगेको छ। यहाँ चाहिँ हरियाली जङ्गलले भरेको छ भन्न पनि नमिल्ने, हरियाली रुखहरू भनौँ न। यस्तो मजाको हावा आइरहेछ कि है। तर रुखहरू हुने बित्तिकै कस्तो अर्कै भाइब्स हुने क्या है, मजाको क्या, हावा पनि त्यस्तै शीतल आउने।
सोचेथे जिन्दगीमा
हामी चाहिँ अहिले यता पेप्सीकोला एरियातिर आएको।
के के भयो आज,
ठाउँ पनि कता खै यसो नयाँ ठाउँ कता घुम्ने ठाउँ छ यसो कमेन्ट गरिदिनु हौ साथीहरू।
एकै आँधी चल्यो त्यसै पर्यो रात।
हामी यसो नयाँ ठाउँमा घुम्न जानु पऱ्यो अनि यस्तो खानेकुराहरू पनि टेस्ट लिनु पऱ्यो। अब सबै ठाउँमा घुम्दा घुम्दै अब हामीलाई घुम्ने ठाउँ पनि सक्न लागिसक्यो। यहाँ नजिक नजिकको वरिपरिको त लगभग है,
अब टाढा टाढा त जान पाइँदैन,
यसै कता कता
झर्ना झुर्नी गयो भने त होला।
यस्तो गर्मी छ, त्यो झर्नाको शीतलता चिसो गर्नको लागि यति तातो दिनभरिको घाम। मेबी यतै कता कता जस्तो लागेको थियो मलाई।
जाँदा जाँदै गलिन्छ। यहाँ त म अस्ति पनि आएको थिएँ, तर त्यहाँ चाहिँ नपसेको। हाम्रो उहीँ पर
हिरोइन पल्टेर होइन, ढोका मैले चाहिँ खोलेर राखिदिएको होइन, यो चाहिँ ढोकै नलाइकन टक्क टक्क लगाएर आउँदो रहेछ।
ढोका पनि उसले खोलिदिएको होइन, अनि त्यसरी मैले चाहिँ उसले लाउँछ भनेर सोचेको क्या। ऊ त्यहाँनिर चिया खाएर बसेको
हामी चाहिँ आज वाइल्ड ऱ्याबिट रेस्टरुम पनि के हो यस्तो
टोइलेट जान।
धुमधाम धुमधाम बजिरहेको रहेछ। नमस्ते, कता छ शीतल बस्नको लागि?
हजुर कतिजना हुनुहुन्छ?
हामी दुईजना मात्र हो,
दुईजना
ओपनमा बस्नुहुन्छ कि क्लोज टाइपमा?
जस हामीलाई शीतल होस्।
शीतल त हलमा हुन्छ।
हलमा?
हजुर,
हलमा त के बस्नु दुईजनालाई त,
हलमा त होस्, यता माथितिर बस्नु मिल्छ होला नि।
दुईजना बस्न मिल्ने खालको ठाउँ
ओपनमा बस्नुहुन्छ कि माथि?
बरु लास्ट माथि बस्छ।
जस्तो छ गाइस। यहाँ त आउँदा त पुरा लाएर तलबाट आउँदा त यस्तो गर्मी हुन्छ जस्तो भइरहेको थियो नि त, माथि यस्तो छ थियो होइन, तर होइन रहेछ, यस्तो मजाले हावा आइरहेको छ, यस्तो फ्रेस फिल भइरहेछ क्या।
फिर्ता पनि भयो
सायद मेबी बेलुकातिर आउँदाखेरि अझ रमाइलो हुन्छ होला यहाँ चाहिँ। के भन्छ, मलाई चाहिँ राम्रै लाग्यो ठाउँ चाहिँ।
पग्ली।
त्यहाँ तल पनि बस्ने ठाउँ रहेछ, हलहरू पनि रहेछ, यता बाहिर बस्छु भन्दा पनि रहेछ। हामी चाहिँ सबभन्दा टपमा छौँ जुनकेरी। अनि ऊ यहाँनिर पनि रहेछ, यता यहाँ यतातिर नि के हो यो प्राइभेट हो कि के हो थाहा भएन, त्यो चाहिँ सेपरेट रुम हो कि के हो त्यो थाहा भएन। अनि बर्थडेहरू सेलिब्रेसन गर्नको लागि पनि छुट्टै छुट्टै रुम रहेछ। तल चाहिँ त्यो चाहिँ बुकिङ रहेछ। गाइज हामी चाहिँ आइपुग्यौँ। अब के लिने हो खानेकुरा चाहिँ खाना खाएर आएको, अब के खाने है खाऊँ है जे भए पनि। यहाँको सबभन्दा मिठो के हो भनेर आज टेस्ट गर्नु पर्ला जस्तो छ। गर्मी त लास्टै गर्मी यार, आमामा यस्तो हावा आइरहेछ, नत्र त मर्नै रहेछ। कसले हाल्दैन यस्तो माथि त। ल यहाँको भ्यू देखाइदिन्छु ल, सर लाएर। ल यस्तो छ यहाँनिर चाहिँ। यो चाहिँ पेप्सीकोला एरियामा भएको व्हाइट ऱ्याबिट रेस्टुरेन्ट रहेको छ। यो चाहिँ हामी सबभन्दा माथि टपमा छौँ। अनि त्यसपछि दायाँ बायाँ आजको मौसम पनि यस्तो क्लियर छ, क्लाउड पनि यस्तो दामी भइरहेछ आज। अनि परबाट चाहिँ एउटा जोडी हो कि के हो भन्न नमिल्ने, हरूलाई नहेरौँ है त्यसरी। सो गाइज यस्तै छ आजको यहाँको माहौल, कोही पनि छैन, हामी चाहिँ मधेसमा परेर होला कि।
यहाँ खिच्दा त कस्तो देख्दो रहेछ।
अब मेरो साथीलाई चाहिँ टिकटक बनाउनु पऱ्यो अरे, अनि फोटो खिच्नु पऱ्यो अरे। म चाहिँ अब उसलाई धमाधम लगाएर फोटो खिचिदिन्छु, अनि त्यसपछि टिकटक पनि बनाइदिन्छु उसलाई।
भनेको थिएँ
आज हेर्नु न यो हावाले मेरो फेस चाहिँ सबै छोपिरहेको छ कि कपाल। अघि पनि आउँदा आउँदा यहाँ मुखतिर कपाल यस्तो लटबडेर बसेर है, अनि अहिले पनि त्यस्तै भइरहेछ हावा चलेर।
राजकुमारलाई सानो पाएँ मैले।
कस्तो मजा आइरहेछ गाइस, साँच्ची हो, यस्तो मजा आइरहेछ फ्रेस हावा आएर।
साँच्ची हो, क्या मजा आइरहेछ।
My God.
Oh my God.
होइन यस्तो हो, अस्तिदेखि घरभित्रको भित्र गुम्सेर बसेर हो कि आज बाहिरको हावा खाँदा त यस्तो मजा आइरहेछ कि मलाई चाहिँ।
एउटा गीत पनि भेट्थ्यो भने जस्तो।
ओहो ल ल ल
वाइफाई लाइनमा गरौँ न त।
खाइदिउँ। Plain lassi, sweet lassi, strawberry के हो खासै। 20 मिनट लगाएर त अलि चाहिँ त्यसै आयो। गीत पनि बजिरहेको छ फेरि तलतिर। यस्तो गर्मी फेरि आज। यता चाहिँ के हो यो धान बाली होइन, यो के हो लसुन बाली, लसुन बाली रहेछ यतातिर नि रहेछ नि त। यहाँ छिरिसकेपछि अनेक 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 देख्दो रहेछ फेरि। मैले थाहा पाइसकेँ यहाँ बेलुकातिर चाहिँ दामी रमाइलो हुन्छ भनेर। ब्यागलाई साइडमा हाल न, तिम्रो मोबाइल अड्काउ न, किन हातमा बोकेर बसिरहेको हेर, हातै दुख्ने गरी। यस्तोमा अड्काउ न, अड्काएर यसरी राखेर बोल न। हो त्यसरी अड्काउ अनि बोल। के अलिक कम्फी भएर बस्छ नि यार, यत्रो आफ्नै छ एरिया, कब्जा हानेर बसिरहेको छ सबभन्दा टपमा। तिमी यार त्यसो गरिदिने कब्जै त नि यहाँ, त्यहाँबाट तलबाट त्यहाँबाट कोही पनि आउन सक्दैन।
कब्जा त छैन ल। एकछिन त उयो गर्नै दिनुपर्छ हौ उसलाई त।
यहाँको खानेकुरा पनि कस्तो रहेछ भन्छु ल गाइस।
ठाउँ चाहिँ जे होस् राम्रो छ है।
ठाउँ चाहिँ मजाले हौ, यस्तो रिफ्रेस पो भइरहेछ त।
हावा पनि चलिरहेको छ।
अनि खाइदिए ल गाइस।
खाइदियो खाइदियो, मलाई पनि नसोधी खायो होइन, नसोधी खायो होइन।
मजा आयो। तिमीलाई त के सोध्नु र हौ बरै,
केही भनिनँ। कसलाई सोध्छौ त? नजिकमा मै त छु,
तिमीलाई त सोध्नै पर्दैन नि मायालु, पर्छ र?
परिहाल्छ।
ल यहाँ अड्काएर बस न।
तिमीलाई हिजो पनि हुन त, हिजो पनि गएको थिएँ तर
गाइस विनर्स पनि खायो ल,
हस् खाएँ ल। कुमारी हो कि बिहा गरेको अरे हामीलाई?
खाएको ल।
अब छोराछोरीको बिहा गर्ने बेला भइसक्यो हाम्रो, अब हामीलाई सोधेर हुन्छ?
साथीको मिनर्स ठिकै मात्र,
हजुर
अमिलो अलिकति नपुगे जस्तो भएछ।
के भन्नु, के भन्नुहुन्छ?
तर हाम्रो चाहिँ खानेकुरासँग अलिकति यो चाहिँ नमिले जस्तो लाग्यो होइन, यसमा आइरहेको भएको भए चाहिँ मिल्थ्यो होला कि।
के नमिलाए जस्तो? अनि त्यस्तै मगाएपछि त
मगाउ भन्दाखेरि चाहिँ ऊ अनेक भन्नुपर्छ।
होइन क्या, भयो क्या भयो। अब तिन चारवटा नानीको आमा भनिदिनु नि हौ। अनि हो त, तिन चारवटा नानीको आमा त के कुमारी केटी भन्नु त?
फ्रेस हावामा तल गीत बजिरहेछ, ऊ लाइभ बसिरहेछ, म यहाँ खाइरहेछु, मजा आइरहेछ।
खाँदै पनि छौँ अनि आउँदै पनि छ। ओइ
चिलमा ऊ चिलमा छौँ हामी।
छोइला चाहिँ अलिक बेसी नै भयो के हो, गनेर कति 1 2 3 4 5 6 7 8 पिस रहेछ साथीहरू।
यस्तो क्या दुबईमा घुमाउने चाहिँ हो, ह्याप्पी नै हुन्थ्यौँ।
यो त म एक्लैले खाइदिन्छु होला, यसलाई फेरि मगाइदिनु पर्ला क्या। म एउटा छोइला खाइहाल्छु ल।
मैले त सकेँ त नयाँ थोरै लगाएर खान्छु अब।
कस्तो चाहिँ एउटा लिइहालेँ छोइला। बजी बजी होइन छोइलामा त। दामी छोइला चाहिँ बब्बाल,
म पनि टेस्ट गरिहाल्छु ल। खाएँ ल गाइस मैले चाहिँ हजुर।
छोइला साँच्ची बब्बाल रहेछ।
तर अलि नुन कडा भएछ,
म छोला मिठो लाग्यो।
मलाई त कडा लाग्यो।
पिनट्स चाहिँ ठिकै मिठो लागेन पिनट्स चाहिँ होइन,
के
डेकोरेसन गरेको। गाइज हामी चाहिँ खान्छु ल, मिठो होस् नहोस् खाना चाहिँ छोडेनौँ साथीहरू।
खान्छु ओ खान्छु,
तर छोड्नै पर्ने गरी त्यस्तो नमिठो त होइन, मिठै छ। वाउ भन्ने चाहिँ होइन। To be honest answer दिनु पर्दाखेरि चाहिँ छोइला चाहिँ दामी छ, अरू सबै हरामी छ।
ठाउँ चाहिँ वाउ नै छ।
हेर्नुहोस् गाइस,
त्यस्तो नभन्नु है फेरि
दामीको अगाडि हरामी छ, टु बी अनेस्ट नि होइन। त्यो फेक रिभ्यू दिएर त्यो नभएकोलाई वाउ गरेर त्यो मुखमा टङमा पर्ने बित्तिकै गरेर त्यस्तो गर्नु हुँदैन नि त। किनकि हामीले हालेको भिडियो हेरेर नै अरू साथीहरू आउने हो नि त। हामीले राम्रो छ भनेर हामीले जस्तो देखायो त्यही अनुसारको आउने हो नि त, हामीलाई हेरेर नै होइन। अनि सो त्यही भएर मलाई चाहिँ के लाग्छ भने चाहिँ जे हो जस्तो हो त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब हुन त संसारमा फेक नभइकन चल्ने अगाडि बढ्ने त जमाना नै छैन होइन। मलाई चाहिँ सकेसम्म त्योतिर नढल्क्यौँ होइन। ठाउँ चाहिँ बस्नको लागि चाहिँ राम्रो छ है, त्यो चाहिँ मान्छु म।
बाबाले
तर बेलुकातिर आउनु होला गाइज, बेलुका मतलब 2 एटलिस्ट 3 बजे पछाडितिर आउनु होला होइन। 3 बजीतिर पछाडिबाट आउनुभयो भने चाहिँ यो घाम पनि कम हुन्छ अनि झन् यो हावाहरू मजाले रिफ्रेस हुन्छ। अहिले हामीलाई चाहिँ कस्तो भने गर्मी पनि हावा पनि, हावाले चाहिँ यो गर्मीले चाहिँ दबाइरहेछ दबाउनलाई चाहिँ, र पनि एकदम मजाले कुल हुने हो भने चाहिँ 3 बजे पछाडि आउनुभयो भने चाहिँ बाबालाई दामी रमाइलो हुन्छ ठाउँ चाहिँ।
ला सकेको थोरै गर्न जाउँ है अब
खानेकुरा चाहिँ अब हामीले सबै टेस्ट गर्न त सकेनौँ गाइज होइन। कपाल मेरो के भएको यो अगाडि आज। खानेकुरा चाहिँ सबै हामीले टेस्ट गर्न सकेनौँ, हामीले जति टेस्ट गऱ्यौँ त्यसको चाहिँ हामीले भनिहाल्यौँ कस्तो कस्तो थियो भनेर। हुनसक्छ कुनै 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 खानेकुरा मिठो हुन्छ, कुनै कुनै नमिठो नै हुनसक्छ। भयोभरको सबै मिठै हुनुपर्छ भन्ने पनि छैन, भयोभरको सबै नमिठो हुन्छ भन्ने पनि हुँदैन। आफ्नो आफ्नो चोइस हुन्छ खाने पनि। यहाँ आउँदाखेरि हामीले जे खायो त्यो खान्छ भन्ने पनि हुँदैन, धेरै भेराइटी छ, आफूलाई जे मन लाग्यो त्यो खान पायो साथीहरू होइन। अनि कहाँ भाग्यो फेरि लड्की, टन्न चाहिँ लास्टै टन्न भयो। छोइला छ नि साथीहरू, गनेर क्या, गनेर कति पिस थियो मैले अघि गनेको थिएँ, एक 6 पिस कि कति पिस थियो हौ छोइला चाहिँ गनेर। एक पिसकै लगभग 70-80 पऱ्यो कि के हो छोइला चाहिँ। आमामा मिठो त भयो, तर पिस चाहिँ कति थोरै हौ। त्यही कतातिर डुलेर आएछ, तलतिर पेट खाली गरेर माथिबाट खाएपछि तलबाट दिनु पऱ्यो होइन।
डुलेर हेरेर।
अनि भएको कुरा त हो नि, कहाँ गयो भने त यो गएछ एक्लै, गाह्रो गाह्रो साह्रो परेर गएछ। ल गाइज हामीले चाहिँ खायौँ, रमाइलो पनि गऱ्यौँ।
यो सबै हामीले खोलेको पानी
तर हामीले यो खोलेकै छैन नि, हो चाहिन्छ भए खाऊ न, चाहिन्छ भए खाऊ।
त्यो त ठिकै छँदैछ
तर यो एक बोतलको कति होला यहाँतिर,
55
कहाँ
यहाँ
देखिस् होला 55
45। अनि यहाँ चाहिँ फेरि 23 लेखेको छ त यो।
होइन हौ त्यो डेट। अनि यो हावाले मलाई आज भूत जस्तै बनाएको छ कि साथीहरू, हेर्नु त, मेरो अनुहारको दनुहारै बनाएको छ। यस्तो मिलाएर कपाल कोरेर आएको, चटक्क परेर कपाल कोरेर आएको मान्छेलाई यहाँ भूत जस्तो यताबाट भुर्र उताबाट भुर्र, यस्तो यस्तो जङ्गली जनावरको जस्तो, जङ्गली मान्छेको जस्तो, के भन्छ, इक्कु पिताङ्गी इक्कु पिताङ्गी के भन्छ नि, त्यस्तै त्यस्तै पो देख्न लाग्यो आज त मेरो आज हालत हावाले।
तल लगाइदिनु पानी। रमेशको फोन गरिरहेछ नि फेरि।
तर कस्तो मजा आइरहेछ हौ साथीहरू बस्नलाई। अब चाहिँ हामी जान्छौँ, अब धेरै बेर बसिराख्न पनि एकै ठाउँमा मिलेन, बस्दा पनि झ्याउ लाग्छ नि त।
अब जाम 2 बजेरतिर
रिफ्रेसमेन्ट भनेको त तपाईँको आधी घन्टा एक घन्टा बसेर नै भइहाल्छ होइन। अब चाहिँ हामी लाग्छौँ, बिल पे गर्छु, अनि त्यसपछि जाने बेलामा चाहिँ म तलतिरको सर अघि आउँदाखेरि चाहिँ मैले सबै ठाउँको लिएको थिएन, मैले तलबाट जति कभर गर्न सक्छु म त्यति लिन्छु साथीहरू। अनि त्यसपछि हजुरहरू आउनु भएको छैन भने चाहिँ यो पेप्सी कोलामा छ है, आउनु होला। ठाउँ चाहिँ एकदमै बस्नको लागि एकदमै रिफ्रेसमेन्ट छ होइन। साथीहरूसँग ग्रुपिङमा आउँदा पनि भयो, आफ्नो दाजुभाइ दिदीबहिनी आउँदा पनि भयो, अथवा फ्यामिलीसँग बस्दा पनि मिल्ने त्यस्तो खालको इन्भाइरोमेन्ट रहेछ यहाँ चाहिँ। अनि सेपरेट सेपरेट रुम पनि छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनुहुन्छ भने होइन, कुनै त हुन्छ नि त देख्ला कि भनेर बस्नुपर्ने अवस्था होइन। अलिक बढी बोलेको के हो, जिस्केको ल गाइस, जिस्केको।
यही नै साथीहरू।
जे होस् आउनु सक्नुहुन्छ तपाईँहरू चाहिँ, आउनुहोस्। तल जाँदाखेरि चाहिँ म सरर लाएर
म अहिले एकछिनमा अहिले मसँग उ छैन, ब्याट्री छैन फोनमा।
देखाइदिनेछु यसो। भ्यू चाहिँ बबालै छ, भ्यू चाहिँ नो कम्प्लेन यार भ्यूको लागि चाहिँ। अस्ति हामी बानेश्वरमा गएको थियो नि, त्यो बानेश्वरमा गएको पनि छुट्टै भाइब छ होइन, तर आफ्नै तालमा बस्यो भने यहाँ चाहिँ त्यस्तो डिस्टर्ब छैन कि। त्यो बानेश्वरमा चाहिँ त्यो कस्तो हो भने एउटा ठाउँ चाहिँ भाइरल भएको हिसाबले पनि पुरै प्याक के प्याक भइरहेको थियो होइन। अनि त्यो खासै त्यस्तो मतलब एकछिन रिफ्रेस चाहिँ छ है त्यहाँ पनि, फेरि यस्तै हावा आउँछ होइन, तर यहाँ छुट्टै अर्कै के।
कहाँ? एल्कोमा?
अँ
एल्कोमा पनि फ्रेस हुन्छ, तर त्यहाँ त एकैछिनमा प्याक हुन्छ, फेरि मेन रोडमै पर्छ नि त। अब
अँ त्यही त। अनि यहाँ चाहिँ आफ्नै तालमा के है, मजाले हावा खाएर।
यहाँ चाहिँ बेलुका बेलुकातिर आउँदो रहेछन् क्या मान्छेहरू कुरा बुझ्दाखेरि।
आउनु त बेलुकै हो नि त खासमा त। अब हामी जहिले दिउँसो हिँड्ने बानी छ, बेलुका हिँड्न पाइँदैन हेर्नु साथीहरू होइन। बेलुका हिँड्यो भने फेरि घरमा बास हुँदैन, त्यही भएर हामी चाहिँ अब दिउँसो आयो बेलुका घर पुगिन्छ। ल साथीहरू, अब हामी चाहिँ तलतिर लाग्यौँ, अनि तलतिरको भ्यू देखाउँछौँ, अनि त्यसपछि घरतिर लाग्छौँ। आज तिमी किन नबोलेको? बोल हौ लड्की।
बोलिरहेको छु।
ल आज यसको बोल्ने मुड छैन साथीहरू। अब चाहिँ हामी चाहिँ तलतिर लाग्यो है त। अब चाहिँ हामी लाग्छौँ, आइज। तर कस्तो चल्न पनि सकेन। फेरि हामी कस्तो भएको थियो भने खाना खाएर मात्रै हिँडेको थियो कि, अनि आउँदाखेरि चाहिँ भोक लागेको थिएन, अनि लस्सी चाहिँ खायो, अनि लास्टमा चाहिँ भोक लाग्यो, अनि खानेकुरा पनि कस्तो रहेछ त टेस्ट गरौँ भनेर चाहिँ माथिदेखि देखाउँछु ल तपाईँहरूलाई। यहाँको भर्याङ चाहिँ यस्तो छ हौ, ल ल ल ल जस्तो पनि हुने रहेछ, छड्के छड्के छ त तल भिरालो भिरालो। सबभन्दा हामी चाहिँ सबभन्दा माथिको टपमा बसेको। अनि यतातिर पनि यसरी बस्न ठाउँ रहेछ। भित्रको यस्तो रुमहरू पनि छ, माथि बसेको भइहाल्यो। वरिपरिको भ्यू यस्तो छ। आज हेर्नु न यस्तो गर्मी छ।
भरेमा सबै जोडेर
भर्याङ चाहिँ ए भर्याङतिर फोटो नखिच्ने हामी। यस्तो छ तल चाहिँ यस्तो छ, गीत बजिरहेछ अलिकति। अघि त हामी माथि थियो नि त, अनि त्यही भएर अलिक डिस्टर्ब भएन। म यहाँबाट देखाइदिन्छु ल हजुरहरूलाई। छ हामी त अघि यहाँ माथि टपमा बसेको थियो। ठ्याक्कै यहाँ बाहिरबाट देखाइदिन्छु ल। छिर्ने गेट चाहिँ यस्तो भएन, यस्तो छ सरर लाएर यहाँनिर बजिरहेछ। हजुर चाहिँ यहाँको ओनर हो?
म यहाँको ओनर भन्दा नि ओनरको भाइ चाहिँ हो।
ए ओके,
ओनरै त भन्नु।
जस लाइक इस्टाब्लिसमेन्ट भएको चाहिँ हजुरको अलमोस्ट 4 इयर्स जति भयो होइन।
हजुर।
यो फिल्डमा चाहिँ कस्तो हुने रहेछ भने हजुरको जस्तै कि स्टार्टिङ पोइन्टमा जस्तै सबै कुराहरू।
माइक राखौँ ल, मैले हजुरको यो भोइसहरू पनि राखेको छु।
स्योर स्योर हस्, यसमै राखिदिउँ।
हजुरलाई स्वागत छ मेरो भ्लगमा, स्वागत छ हजुरलाई।
हजुर हजुर,
यस्तो लाग्यो खासमा हामी चाहिँ यो माइक ल्याउनु पर्छ। खासमा चाहिँ हामीले यो
फोनमा फोटो हाल्दै हुनुहुन्छ।
स्योर हुन्छ।
फोटो भिडियोहरू चाहिँ देखिरहेको थियो होइन।
हजुर
अनि त्यसपछि यो टिकटकतिर पनि अलिअलि देखेको भएर चाहिँ अनि कस्तो घुम्न मन लाग्यो कि।
हजुर,
अनि हामी पनि त्यस्तो त होइन, भर्खर स्टार्टिङ गरेको, तर हामी जता जता जान्छौँ त्यता त्यताको हालिरहेको हुन्छौँ कि।
हो, ए
अनि बस्दाखेरि चाहिँ अब दिउँसोको टाइममा आइपुग्यौँ होइन, र पनि बस्दालाई चाहिँ हामीलाई एकदमै मजा आयो कि बस्नको लागि चाहिँ।
हजुर, हजुर,
अनि टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ खानेकुरा चाहिँ ठिकै मात्र लाग्यो।
एभरेजमा। हजुर हजुर
हजुर, एभरेजमै भनौँ न। बस्नको लागि ठाउँ चाहिँ बबालै लाग्यो होइन।
हजुर हजुर।
अनि
भ्यूहरू चाहिँ राम्रो छ।
जस्तै कि म अघिकै पोइन्टमा आउनु पर्दाखेरि चाहिँ लाइक हाम्रो यो फिल्डमा चाहिँ कस्तो हुन्छ भने हजुरको लाइक फुडिङहरूको केसमा चाहिँ होइन, इभन भनौँ न एम्बियन्स वाइज त सबैले एप्रिसिएट गर्नु नै हुन्छ होइन।
हजुर हजुर
हामी फुडिङतिर एकदमै फोकस नै छौँ होइन।
हजुर हजुर
जस्तै कि हजुरको प्रायः जसो चाहिँ हामीले अब एज अ कस्टमरको डिमान्ड वाइज नै चल्नुपर्ने हुन्छ होइन।
हजुर
अनि हजुरको के छ भने अब खानाको टेस्टिङको हिसाबले जस्तै कि अहिले रिसेन्टलीको कुरामा चाहिँ सेफ पनि लिभमा बसिदिनु भएको छ हजुरको, जस्तै कि 1 विक जस्तो भइसक्यो होइन।
हजुर हजुर।
1 विक्समा चाहिँ सेफ लिभमा बस्दा कतिसम्मको ह्याम्पर पर्दो रहेछ होइन, कतिसम्मको इम्प्याक्ट पर्दो रहेछ, यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति भनौँ न लाइक रियलाइज चाहिँ भयो हामीलाई पनि होइन। अनि हजुर
मैले फुडको पनि तपाईँको कसरी भनिरहेको छ भने भन्दाखेरि चाहिँ अब सबै नमिठो पनि हुँदैन, सबै भएभरको मिठो हुन्छ पनि हुँदैन नि त।
हजुर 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 हजुर
त्यसमाथि पनि अब आफ्नो आफ्नो चोइस हुन्छ होइन।
हजुर म्याम,
मलाई मन नपरिरहेको चिज अरूलाई मन परि नै हुन्छ, अरूलाई मिठो लागेको चिज मलाई मिठो नलागे पनि मलाई त्यो हिसाबले।
हो, हजुर हजुर। टङ टेस्ट त भइ नै हाल्छ, टङ टेस्ट भइहाल्छ।
हजुर हजुर
तर अब मैले चाहिँ अब लाइक हामीले यो फेरि हजुरको कस्तो भने हामीले त मेजोरिटीको हिसाबले पनि गइरहेको हुन्छौँ नि त। एज युजल कस्तो छ भने हजुरको लाइक हजुरहरूबाट हामीले अब एभरेजमा पायौँ यो फुडको रिभ्यू होइन।
हजुर
अनि योभन्दा अगाडि केसेसमा पनि लाइक एभरेजमै थियो या कुनै कुनै चाहिँ हजुरको जस्तै कि भनौँ न टेस्ट वाइज चाहिँ अलिकति भनौँ न अलिकति डाउन नै थियो होइन।
हजुर।
अनि त्यही भएर त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले मेरो रिजन चाहिँ त्यही नै हो, लाइक सेफ लिभमा भएको रिजनले गर्दाखेरि चाहिँ।
ठाउँ अनुसार हजुरको खानेकुराको नि अझ भयो भने चाहिँ प्लस धेरै नै राम्रो हुन्छ।
हजुर हजुर, अझै पुसेबल चाहिँ गर्नु। हजुर हजुर, हामी यहीतिर नै लागिरहेको छौँ म्याम होइन। लाइक अब यो कुराहरूमा चाहिँ कस्तो छ भने सिम्पल्ली भन्नुपर्दाखेरि खाना अलिकति अब फोटोजेनिक त छँदैछ, खानामा पुसेबल सक्दो भयो भने अझै लाइक ठाउँलाई अझै ग्लोनेस चाहिँ मिल्छ जस्तो लाग्छ मलाई है। त्यतिर लागिरहेको छु म्याम, जस्ट त्यही नै हो। जस्ट आउनुहोस् न, लाइक इभेन्टहरू भइ नै रहन्छ। र वेडनेसडे लेडिज नाइट भनेर पनि हामीले अहिले रिसेन्टली चाहिँ राखेको छौँ हजुरको, जस्तै कि त्यतिर पनि लाइभ म्युजिकहरू होइन, र फ्री ककटेल्सहरू भयो, हजुरको हुक्काहरू भयो होइन, यस्तो लाइक बेभरेजहरूमा जस्तो अफरहरू राखेकै छौँ होइन।
ए हजुर।
टाइम चाहिँ अनलिमिटेड हो कि कस्तो छ?
हजुरको टाइम चाहिँ यस्तो छ म्याम, बिहान 9 बजीदेखि हजुरको बेलुका चाहिँ जस्तै भनौँ न लाइक एरिया वाइज होइन, अब भनौँ न हामीलाई त अब लेट नाइटसम्म पनि सर्भिस त दिन मन लाग्छ, तर अब लाइक अलिकति गाह्रो चाहिँ त्यो छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको त्यही 10 बजीसम्म हुन्छ, 10-11 बजीसम्म पनि हुन्छ।
अझै नि है तपाईँहरूको चाहिँ स्विमिङ पुल पनि भएको भए चाहिँ अझ बेटर चाहिँ यस्तो
हजुर हजुर, हामी गइ नै रहेछौँ।
हामीले माथि बस्दाखेरि चाहिँ
हजुर
कस्तो
त्यो कुरा गरिरहेको
हजुर,
आनन्द आउँदैछ कि, मतलब अब होइन अन्त पनि भयो, तर हामी धेरै गएर हुन्छौँ होइन, जान त हामी गएर हुन्छ, सबैले सोधिरहेको हुन्छ कति जानुहुन्छ कता कता भनेर।
हौ, हजुर,
अनि तर अझै स्विमिङ पुल पनि भएको भए चाहिँ बेस्ट लाग्थ्यो क्या अझै।
हो, हजुर। हामी जस्तै कि हजुर फर्स्ट टाइम भिजिट भयो है हजुरको, लाइक फर्स्ट टाइममा एक्सप्लोर पनि गर्नुभयो, खुसी लाग्यो मलाई होइन।
फर्स्ट टाइम।
र सुरु 4 इयर्स जति भयो म्याम, 4 इयर्समा चाहिँ हामीले कस्तो थियो भने फर्स्ट इस्टाब्लिसमेन्टमा फर्स्ट इयरमा जस्तो कि यो मेन टावर भयो, अनि हजुरको यता यो मिनीवाला यिनीहरू दुइटा थियो, अनि यो हल भयो, हजुरको पछाडिको त्यो दुइटा टावरहरू भयो होइन। अनि हामीले चाहिँ यो हजुरको इयर्सली वाइज हजुरको मेजर कन्स्ट्रक्सनतिर चाहिँ हामी त्यसरी लागेको हो खासमा चाहिँ, नत्र भने अब जस्तै कि यो कुराहरू नि जस्तै कि आगामी दिनमा देख्न त पाउनु नै हुन्छ तपाईँले भन्नुभएको जस्तै स्विमिङ पुलहरू होइन। र हामी एम्बियन्स वाइज होइन, इयर्सली वाइज चाहिँ हामी त्यसरी नै अलिकति मेजर कन्स्ट्रक्सनतिर चाहिँ लागि नै रहेछौँ म्याम। चेन्जेस त ल्याउनै पर्छ होइन, चेन्जेस भएन भने त अलिकति गाह्रै छ म्याम, त्यही नै होइन। हस् हुन्छ म्याम, हस् thank you.
यसबाट भिडियोहरू पनि लिन मिल्ने हो।
यसबाट फोटो चाहिँ खिच्न म्याम।
हस्, thank you उहाँलाई। उहाँ चाहिँ यहाँ वाइट ऱ्याबिटको ओनरै भनौँ न, भाइ हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ हामीलाई देखेर चाहिँ कस्तो लाग्यो यो ठाउँ अनि खानेकुराको कस्तो छ भनेर टु अनेस्ट भएर भन्नुभयो। अनि हामीले पनि त्यही अनुसार भन्यौँ। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो भ्लगमा आएर बोलिदिनु भयो। अनि ठाउँ आए चाहिँ बबालै छ, मैले अघि नै भनिहालेँ हजुरहरूलाई। अनि इम्प्रुभ गर्नुपर्ने कुराहरू पनि उहाँहरूले धेरै नै सजिलै तरिकाले एक्सेप्ट गर्नुभयो। अनि कस्तो खुसी लाग्यो कि मलाई चाहिँ, किनकि अब मान्छेहरूले अब सोच्दाखेरि चाहिँ अब ल फाइभ गरेको भनेर सोचिन्छ नि त होइन। उहाँले चाहिँ अब टु बी अनेस्ट भनिदिनु, अब हामीले चाहिँ स्वीकार्नुपर्ने कुराहरू स्वीकार्छौँ भनेर मजाले भन्नुभयो कि। सो साथीहरू, अब हामी चाहिँ यहाँ फोटोसुट पनि हुँदो रहेछ है गाइज, यहीँबाट फोटोसुटहरू पनि हुँदो रहेछ। फोटोसुटको लागि पनि ठाउँमा बबालै हो, दामी नै भन्छु। आजको मौसम फेरि यस्तो गर्मी भयो भने यस्तो दामी छ क्या, माथि हुन्छ नि यस्तो क्लियर छ कि यो क्लाउड पनि यस्तो दामी आइरहेछ है। हामी चाहिँ यहाँबाट हिँडेको, अनि त्यसपछि लाएर के हो ठाउँ, ए मैले अघि नै लिइसक्यो। अनि त्यसपछि हामीले फेरि बुक गरिसक्यौँ घर जानको लागि। बिस्तारै छिर हौ, बिस्तारै। आज त हाम्रो दिन यहीँ गयो। आइ बाबा, ल
तपाईँको सिटमा पुगेको छ।
अब चाहिँ सरर लाएर गइन्छ होइन।
अब घरमा गएर रेस्ट गर्ने, फेरि फेरि आउँछौँ।
यो ठाउँलाई चाहिँ टाटा बाई बाई आजलाई चाहिँ।
राम्रो लाग्यो।
यो चाहिँ के हो है, गार्डन जस्तो रहेछ यो पनि। यहाँ पनि केही बनाउन आँटेको जस्तो लाग्यो।
पहिला पनि म आएको छु, तर
ओके साथीहरू, अब आजको भ्लग चाहिँ हाम्रो यति नै। अब हामी चाहिँ सरर लगाएर घर गइन्छ, अनि त्यसपछि एकछिन रेस्ट गरिन्छ, सुतिन्छ कि के हो आज त घर गएर।
गएर कफी खाइन्छ, कफी फ्रेस हुन्छौँ।
आमामा, कफी त नखाउँ, बरु ऊ खाऊँ न, कोक पनि होइन, आइसक्रिम अथवा कुल्फी त्यस्तो खाऊँ न ल।
कोक, आइसक्रिम। ल ल, ओके।
अनि ओके गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट पनि।
मैले चाहिँ फेरि क्लास पनि भ्याएर गएको है आज, त्यहाँ भएर तपाईँले भ्लग हेरेर मलाई फेरि गाडी गर्नु पाउनु हुँदैन भन् त।
क्लास सकाएर त हो नि, नत्र त अनि अघि नै आउँथ्यो नि त नि। तेरो क्लास सकाएर त ढिला भएको नि। अनि आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू, बोल्दा बोल्दा बिचमा खोइ के के हुन्छ के के हुन्छ। लाइक कमेन्ट गर्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहाँ एन्ड गर्छु। साथी बाई गर्दै यार।
Bye bye.
Okay
subscribe गरिदिनु होला, अरू साथीहरूलाई पनि सेयर गर्नु होला, भनिदिनु होला, माया गरिदिनु होला।
okay, bye bye guys.